योहरू यस्तो योहरू चाहिँ पटमा थियो होइन, जुन यो हातहरू फुटेको छ नि यो सीमित। भ्लगमा को आएन को आएन भनेको त ए परबाट हेर्दा नक्कली जस्तो छ।
के भन्छौ?
So hello everyone, फ्यापुलो नमस्ते, welcome back to my channel again, Mister Blon vlog. र म चाहिँ हजुरहरूको अभिषेक ब्लोन। आज भ्लग मैले स्टार्ट गरिसकेको छु। आजकल चाहिँ म डेली डेली भ्लग गर्ने कोसिस गर्दैछु नि त, त्यही भएर मेरो भ्लग डेली नै आउने गर्दैछ होइन। सो म चाहिँ तल काम गर्दै थिएँ, अनि आमा चाहिँ अघि माथि छतमा चढ्नु भएको थियो नि त, अन्त के गर्नुभएको माथि अघिदेखि भनेको, यहाँ काम गर्दैछु नि भन्नुहुँदै थियो होइन। अनि के के चाहिँ काम गर्नुभएछ भनेर हेर्न आएको थिएन। मेरो आमाले सानो सानो यो गमलामा फेरि पनि फुलहरू उइसानु भएछ नि त, सिनेरीहरू। अस्ति चाहिँ योहरू यस्तो योहरू चाहिँ पटमा थियो होइन, योहरू जुन पनि छ नि योहरू सब पटमा थियो। अनि अहिले चाहिँ ल लालुपाते कसरी तिनवटा भयो, छक्कै पर्नु, त्यसलाई तिन भाग पार्नुभयो क्या आमाले। मेरो आमा पनि फुल स्याहार्नुमा चाहिँ एकदम नम्बर वान हुनुहुन्छ कि, तर अब टाइम नै पाउनु हुँदैन नि त, त्यही भएर चाहिँ अब फ्री भएको बेलामा चाहिँ आमाले यसरी नै स्याहार्नु गर्नुहुन्छ। प्रायः यो फुलको सिनेरीहरू जति पनि छ नि, मैले अस्तिदेखि तपाईँहरूलाई देखाएँ होइन, योहरूदेखि लिएर यो सबै छ नि, सब आमाले नै उयो गर्नुभएको है। यहाँ मेरो काम चाहिँ सिर्फ के छ भने मेरो भाइको आपाको त के भन्नु, आपाले त्यस्तो यो फुलपट्टि चाहिँ ध्यान दिनु हुँदैन होइन, तर घरको अरू बाँकी सब काम पनि आपाले गर्नुहुन्छ, फुलपट्टि चाहिँ त्यति दिनु हुँदैन। भाइ र मेरो चाहिँ यो फुलमा पानी हाल्ने हुन्छ होइन, मजाले राख्नुभएको रहेछ। अन्त चिटिक्क भएर अन्त आमाले माथि गएर हेर त मैले के काम गरेको छु। यो चाहिँ हेर्नु न कस्तो मजाको छ है, यस्तोमा चाहिँ छुनु डर लाग्छ हौ, उयो पस्छ भनेर क्या, मजाको बनाएको छ। सो गाइस, अब फेरि पनि म दुधे जाने काम परिरहेछ। अहिले हेर्नु मेरो कपाली कस्तो भङसङ्ग भइरहेछ है, जङ्गे जस्तो देखिरहेको होला। अब जिस्काउने नाम जो मान्छेले अब कपाल भक्कु पालेको हुन्छ नि, अब असौदो भइरहेको हुन्छ, तिनीहरूलाई चाहिँ जङ्गे भन्दो रहेछ नि त। मलाई के त है, मलाई चाहिँ जिस्काउँदाखेरि कोही बेला अब कपाल यत्रो भएर टाउको यत्रो देख्छ होइन, जङ्गे भन्छ नि त। सो त्यही भएर नाम चाहिँ होइन नि फेरि जङ्गे, त्यो जस्ट कपाल जसले ज्यादा पाल्छ भङसङ्ग कपाल काट्दाखेरि चाहिँ अब राम्रो देख्नेहरूले झङसङ्ग पार्छ नि, त्यस्तोलाई चाहिँ जङ्गे भन्दो रहेछ। अनि त्यही भएर चाहिँ अब म कपाल पनि काट्नु जानु आँटेको, प्लस त्यहाँ अमर भाइको दोकानमा गएर सिमेन्ट अझै 2 प्याकेट पुगेन, अस्तिदेखि कलर लगाएको लगाएको हो। तर अब 2 सिमेन्टले चाहिँ त्यो एउटा भित्ता कम्प्लिट गरिसक्छु, मेरो काम पनि सक्छ त्यहाँपछि दोकानको काम। त्यहाँपछि पर्सि चाहिँ अब कलरहरू लाउनु पर्ने हुन्छ गाइस। सो अब म दुधे जान्छु। मेरो हातको हालत हेर्नु न, कहिले पनि यस्तो हुन्थेन होइन, हेर्नु है बुइ नङको हालत हेर्नु है, कहिले म यस्तो मैला हुन्जेलसम्म बस्थेन पनि। अन्त यस्तो जुन यो हातहरू फुटेको छ नि, यो सिमेन्टले गर्दा रहेछ। म चाहिँ त्यस्तो सिमेन्टको कामहरू गर्थिनँ नि त, अब गर्ने कामै नै पर्दैन मेरो हो। सो हेर्नु न हात यस्तो गति भइरहेछ मेरो अहिले। ओइ ओइ यहाँ आइज छिटो। ए यहाँ त्यो चाहिँ ऊ सलिम गुरुङ आइज न, के गर्नु आएको? ए ल ल। सो गाइस, म चाहिँ अहिले यहाँ दुधे अङ्कलकोमा कपाल काट्नु पनि आइसकेँ। यहाँ चाहिँ हुन्छ मेरो अङ्कल। अङ्कल हेलो भनिदिनु न, यहाँ हेलो भन्नु न हौ, मेरो अङ्कल हो गाइस। अब हेर्नु ल मेरो कपाल चाहिँ कस्तो थियो कस्तो बनाइदिनुहुन्छ अब अङ्कलले, आफ्टर काटिसकेर देखाउँछु है म तपाईँहरूलाई। सो गाइस, मैले चाहिँ कपाल पनि काटिसकेँ। मैले साइड साइडमा मात्रै यसरी जिरो हानेको होइन, किन माथि मेरो पुरा कपाल हेयरफल भइरहेको थियो नि त, के के चाहिँ लगाइसक्यो तर पनि केही सोल्युसन भएको छैन हो। अनि कपाल सिर्फ वरिपरि मात्रै जिरो हाने, अनि माथि चाहिँ हल्का राख्छु म जहिले पनि 60 रुपिस गाइस। सो अब चाहिँ म यहाँबाट जाँदैछु, मैले सिमेन्ट पनि किनिसकेँ। एकदम हेन्सी भइहाल्यो नि, अघि त जङ्गे हुँदै थियो होइन, अहिले चाहिँ चिन्नु भएन होला। गाइस, म चाहिँ भर्खर यहाँ आइपुगेको थिएँ होइन, यहाँ 34को मोडमा। मैले यहाँ फेरि कसलाई भेटेँ आज भ्लगमा, को आएन को आएन भनेको त उता फर्किन अब। ड्यान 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 ड्यान। खो अन्त एन्ट्री।
कहाँ गएको?
आज त म घुम्नु गएको गाइस, मलाई कस्तो देखिरहेको छ? Oh, I'm looking gorgeous.
यता फेरि छ हाम्रो बहिनी मुस्कान, हेलो भन यहाँ। कहाँ गएको?
घुम्नु गएको।
भगवान् देख्यो गाइस, यिनीहरू घुम्नु भने चाहिँ एक्लै एक्लै जान्छ हो, जो जोहरू सम्झिँदैन। म चाहिँ कहीँ जानु पर्ने ए बहिनीहरू पनि जान्छ भनेर भन्छ होइन यिनीहरू फेरि।
हिँड्न नि त जाउँ।
आमा भाडा छैन तिर्दिन्छस्?
भाडा
अँ
पत्तै पत्ता है।
आज होइन मैले कपाल काटेर कस्तो देखिरहेछ?
राम्रै देखिरहेको छ।
हाँ ए यस्तो हुन्छ देख्यो कपाल। अघि त्यही कपाल नकाटेर चाहिँ एकदम जङ्गे टाइपको फिलिङ हुँदै थियो क्या आफूलाई पनि, तर अहिले काटेर चाहिँ एकदम
कपाल काटेपछि सिनिक्क हुन्छ नि त। के भयो जानु?
के भयो यिनीहरू फेरि। लौ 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 लौ, हामीले भ्लग गरेको देखेर यिनीहरू कराउँदै जाँदैछ है गाइस।
चम्केको होला नि, राम्रो राम्रो केटी देखेर
के भयो अरे?
चम्केको होला नि, राम्रो राम्रो केटी देखेर। केटाहरू यस्तो हुन्छ, मलाई त्यही भएर केटाको जातै मन पर्दैन।
के भन्छ भन्छ के अन्त भनेपछि त बिहा गर्दैनस्
बिहा त गर्छु नि, बिहा नगर्दा त कुरै छैन नि।
अन्त के त अन्त?
अभियसली म त बिहा गर्छु गर्छु। मेरो भाग्यमा बिहा लेख्नु छैन भने पनि म जबरजस्ती
लेखेको छैन भने पनि गर्छस्?
गर्छु। बुढासँगको जिन्दगी छुट्टै हुन्छ, एक्लैको जिन्दगी छुट्टै हुन्छ नि त। एक्लैको जिन्दगी जिसकेँ मैले, अब बुढासँगको जिन्दगी जिउनु छ, त्यसपछि नानीसँगको जिन्दगी, त्यसपछि बुढी भएर मर्नुको जिन्दगी।
यसले फेरि के के भन्छ भन्छ त्यो। र गाइस के भन्नु,
के गाइस न पाइस।
के ल्याइदिन्छस् मिठाईहरू यसो जो जसलाई?
खोइ मिठाई केटकेटी हो त।
के अन्त तँलाई म कहाँ अस्ति गोवाबाट के के ल्याइदिएँ भन् त?
के पनि ल्याइदिएन ल गोवाबाट एउटा चक्लेटहरू पनि ल्याइदिएन।
गोवाबाट नि यसले आफूलाई मात्रै लिएर आयो।
यसले के पनि ल्याएन हामीलाई।
अन्त म आउनु नै यहाँ तिमीहरूको लागि ठुलो कुरा होइन?
हो हो, ठुलो कुरा भएर नै हो यहाँ हामी टन्न टन्न यहाँ मिठाईले खायो, यहाँ भुँडी डल्लै भयो, ड्याम्मै भइरहेछ।
हाँ हो होइन? अब हेर्नु है,
ड्याम्मै भयो भन्दा पनि मैले त भात खाएन त, ड्याम्मै भयो भन्दा पनि मैले त भात खाएन त।
किन्दैन यहाँ किन्दैन यो
अघि बिहान अलिकति मात्रै खाएर आएको भात।
जाउँ अन्त यहाँ यो चाउमिन खाऊँ चल त पैसा तिमीहरूको। ए ब्याग बोकेछ है गाइस दुईजनाले यत्रो ब्याग। हाँ यस्तोमा जाने के हौ, यस्तोमा जाने
रोकिदिनु भन्छ। ल उयोसम्म काट्दा के हुन्छ खाली रोकिदिनु न।
के हो के हो?
रोकिदियो।
लु bye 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 bye.
Bye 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 bye. यस्तो हुन्छ हौ अब राम्रो केटीले रोकेपछि।
राम्रो केटी रोक्दै भने यस्तै हुन्छ अरे। लु कुद कुद जा जा जा। ए भरेबाट चाहिँ मिठाई ल्याउने ल, I'm waiting. किन? ए ल ल राम्ररी जा। आउँदा आउँदा ऋषिकालाई भेटेको थिएँ, त्यही भएर ऋषिकालाई पनि देखाइदिइहालेको। अब चाहिँ म घर जाँदैछु गाइस। गाइस यहाँ चाहिँ छ योन्जन फास्ट फुड, दिपेन्दाको दोकान। यहाँ चाहिँ के के पाउँछ भने दिपेन्दालाई अलिकति म सोध्छु नि ल, तपाईँ
कार्ड पनि छ यहाँ, मेनु कार्ड देखाइदिइहाल्नु।
आउनुहोस् आउनुहोस्। मेनु यहाँ चाहिँ छ दिपेन्दाको दोकान। यहाँ चाहिँ पाक्दैछ तातो तातो टाइपो, एकदम फ्रेस फ्रेस।
Fresh fresh.
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिपेन्दा।
हेलो.
अहिले ए खाएर पनि मान्छेहरू कतिजना जानु भइसकेको छ है। एकदम यहाँको दोकान चाहिँ पुरा चल्छ नि त हो। यो मोमोको लागि रेडी गर्नुभएको? खै मेनु हेरिदिउँ न अन्त, कहाँ छ मेनु?
Menu यही छ हौ।
अन्डाको चाहिँ के अन्डा टाइपको पनि बनाउनुहुन्छ, चिकन टाइपको बनाउनुहुन्छ होइन?
अन्डा कोइलो, अन्डा करी
अन्डा करी टाइपहरू न कत्रो कत्रो पाउँछ नि।
50 रुपियाँ खालि।
कति 50 रुपियाँ टाइप हो? ए यहाँ चाहिँ हुन्छ हाम्रो दिपेन्दा बडी बिल्डर हो गाइस, बाउन्सर जस्तो छ बडी एकपल्ट यस्तो गर्नु न। अर्को अर्को यो अर्को।
के भन्छौ?
ए खतरा छ अन्त आम्मामा, मेरो यो त मेरो फिला होला हौ। एक्लैले बनाउनु हुँदो रहेछ। खै दिदीले चाहिँ हेल्प गर्नु हुँदैन क्या हौ?
गर्छ नि।
हाँ दिदी गर्नुहुन्छ नि हौ, यहाँ दिदी हेल्पफुल हुनुहुन्छ। सो हेलो भनिदिनु यहाँ दिदी,
म
say hello to my vlog.
Hello.
खोइ मेनु देखाइदिनु न, मेनु देखाइदिनु न, कहाँ छ मेनु? यहाँ चाहिँ मेनु छ, के के पाउँछ म तपाईँहरूलाई देखाउँछु ल है। बाहिर चाहिँ योन्जन फास्टफुड, यहाँ चाहिँ फेरि लामा फास्टफुड छ त।
एउटै हो, लामा योन्जन एउटै त हो।
एउटै हो नि। टी पाउँछ, कफी पाउँछ, चाउमिन, थुक्पा, यो रोल चाहिँ के हो? एग रोलहरू हो? ए टाइपो मोमो चिकन सबै एभाइलेबल, फ्राइजदेखि सबै पाउँछ यहाँ चाहिँ। एकदम राम्रो सस्तो दाममा नै पाउँछ, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ पनि। यहीँ छ यहाँ हाम्रो यो जुन मोड छ नि 34को मोड, त्यहाँदेखि यता उकालो 34 लाग्ने बाटोको चाहिँ यहीँनिर नै छ। यतापट्टि शुक्ला सागुको दोकान त तपाईँहरूलाई थाहा नै छ, त्यसकै तलमुनि छैन, यतापट्टि सबै एभाइलेबल छ। ल यो पन्छे त यहाँ पो आउँदैछ त,
मान्छे यहीँ हुन्छ।
माथिल्लोपट्टि कुकुर यहाँ यसरी रेस्ट गर्नु पाउँदैन, यहाँ खेद्नुपर्छ। ए पन्छे पन्छे, तँलाई आगोले मिठो मिठो दिएन के हौ?
खानु पाउँछ।
तँ त यहाँ पो छस् त। हाँ त्यो पिक रुखहरूमा एकदम सिनेरीहरू मजा मजाले रोपिराख्नुपर्छ।
टाइपो देखाइदिइहाल।
टाइपो देखाएँ, सबै देखाएँ है दादा।
मोमो बनिसकेको छ।
मोमो पनि हुँदैछ,
याउ याउ
मोमो पनि हुँदैछ गाइस।
त्यो बनिएर पनि तुरिसक्यो।
म दुधे कपाल काटिकन आएको नि त अहिले बिहान नै। कलर लाउनु छ, उयो लाउनु छ भने वाइट सिमेन्ट लाउनु छ भने गएर हजुर दोकानमा क्या वाइट सिमेन्ट लाउँदै थियो।
बनाएर घरमा। ए
हाम्रो अभि भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ए यत्तिको चाहिँ भन्नै पर्ने हुन्छ गाइस, तर सपोर्ट त धेरैले गर्दैछ नि मलाई, साँच्ची भनेको।
अझै त उयोले पनि त गर्दैछ माथिको त्यो पराको को भन्छ त,
राम्रो हुन्छ नि त तिम्रो अन्त।
साँच्ची मेरो भ्लग राम्रो हुन्छ,
दामी हुन्छ तिम्रो भ्लग, तिम्रो भ्लग हेरिबस्छ हामी
राम्रो हुन्छ, म त हेरिबस्छु, लाइक गरिदिन्छु।
दुईजना यहाँ फ्यान पनि हुन्छ है मेरो, डेली डेली भ्युवर है तपाईँहरू।
सबै। डेलीको एक एकवटा भ्यू हेर्छ हामी तिम्रो।
आमा
टाइम पछि त्यही हो।
होइन, बनाउँदै गएपछि अब जति सपोर्ट पाउँछ नि मान्छेको त्यति नै आफूलाई पनि मोटिभेट हुँदै जान्छ नि त होइन हुन त। र यसरी किप सपोर्टिङ है। अब फिलहाल त यो मेरो स्टार्टिङ त हो, अब एकैचोटि त 1K होइन 10Kहरू कहाँ पुग्छ त होइन, स्टार्ट जिरोदेखि नै हुन्छ गाइस।
पुग्दैन नि, बिस्तारै बिस्तारै।
सो त्यही भएर मेरो भर्खर यो सुरुवात हो, यसरी नै किप सपोर्टिङ त्यही भन्न चाहन्छु होइन।
बिस्तारै बिस्तारै।
र अब म घर जान्छु, घरमा गएर मेरो धेरै काम छ। लु अहिले आयो भने आउँछु नि म, ल बाई।
ओके बाई।
सो जान्छु अब गाइस। गाइस म चाहिँ सिधै यहाँ माथि घर आएँ हो। अनि माथि घर चाहिँ म किन आएको भन्दाखेरि म यहीँबाट नै भिडियो अपलोड गर्ने गर्छु। माथि घर, मेरो माथि घरमा चाहिँ वाइफाई पनि लाउनु भएको छ, त्यही भएर वाइफाईबाट चाहिँ छिटो हुन्छ भनेर म यहाँ आउँछु नि त हो। तल घरमा लाउनु पर्ने भएको छ, तर अलिक पछि लाउनु चाहिँ लाउनै पर्छ हो। अनि म तपाईँहरूलाई के देखाउँछु भने नि, भिडियो त मैले अलरेडी हालिसकेँ अहिले फिलहाल। यहाँ हेर्नु न माथि घरमा कस्तो मजाको फुल फुलिरहेको छ, मलाई देखेको थिएन, परबाट हेर्दा नक्कली जस्तो छ, फेरि एउटा मात्रै भयो हुन्छ नि। हेर्नु न यता पनि छ हो। ए योहरू पनि त्यसकै बोट रहेछ। ए यहाँ झन् उयो हुँदैछ के अरे, के भन्छ यसलाई, बिउ होइन, बिउ होइन, कोपिला फुल्दैछ। हेर्नु न नक्कली फुल चाहिँ म त झक्कै पऱ्यो हौ। थन्नुलाई यही लगाइदिन्छु होला हौ, मजाको रहेछ नि त। सो गाइस आजको भ्लग म यतिमै राख्छु, अब मेरो अर्को भ्लगमा भेटौँ। See my next vlog. Vlog मन पऱ्यो भने चाहिँ प्लिज गएर कमेन्ट गरिदिनु होला। Bye guys, see my next vlog.